Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर सुरेन्द्र केसीसँग। कुराकानीको विषय हाम्रो अहिलेको समसामयिक राजनीति रहनेछ। तर राजनीति यति असरल्ल परेको छ, हरेक मानिसहरू अब नाक थुन्न थालेका छन्। राजावादीहरू सडकमा उत्रिएका छन्। हामी यो व्यवस्था ढाल्छौँ भनेर उनीहरू भन्न थालेका छन्। राजा ल्याउँछौँ भनिराखेका छन्। राजा ल्याएपछि के गर्ने, राजा कसरी ल्याउने, राजा को हुने, यसबारेमा राजावादीहरू अलिकति प्रश्न हुन बाँकी नै रहेको छ। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल, प्रधानमन्त्री केपी शर्मा ओलीहरूको अभिव्यक्ति, खास गरी वामपन्थी पृष्ठभूमिका नेताहरूको अभिव्यक्ति कडा खालको देखिएको छ। खास गरी पूर्व राजाको सन्दर्भ र राजावादीहरूलाई उनीहरूले दिएको अभिव्यक्तिहरूलाई लिएर हेर्दाखेरि यस्तो खालको भन्नुपर्ने हुन्छ। किन यति धेरै उद्वेलित आक्रोशित छन् कम्युनिस्ट नेताहरू? किन अहिले यति धेरै उत्साहित छन् नेपालका राजावादीहरू? आजको अङ्कमा हामी यसमा अलिकति विस्तृत रूपमा चर्चा गर्नेछौँ। र संविधान जारी भएको यो दसैँ वर्षमा यो संविधान एउटा जुन भुमरीमा परेको छ, यो व्यवस्था कि गणतन्त्र ढल्छ कि क्या हो, मानिसहरू प्रश्न गर्न थालेका छन्। त्यसको कारण को हो, के हो त? यो व्यवस्था हो कि पात्र हो कि, पात्र हो भने पात्रहरू किन यस्ता भए? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। डाक्टर साहेबलाई स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, यो दसैँ वर्षमा चाहिँ यो व्यवस्था, यो संविधान यो भुमरीमा किन परेको छ?
अब किनभने व्यवस्थाले परिणाम दिएन नि त। व्यवस्था मात्रै भनेर हुँदैन, आचरण चाहियो। अब यिनीहरूको आचरण चाहिँ व्यवस्था अनुकूल भइदिएन।
मतलब यो व्यवस्थालाई धान्न सक्ने ल्याकत यी नेताहरूमा रहेन रहेछ।
अब ल्यागत छैन भने पनि भयो। अब ल्यागत नहुनु चाहिँ एउटा कुरा हुन्छ, सबै ल्यागतको कन्सटेन्ट त हुन्छ नि त होइन। दुई थरी मैदानमा खेलमा गयो भने पनि आफूसँग ल्यागत हुँदा हुँदै पनि जितिन्छ भन्ने त छैन, तर खेलको त नियम हुन्छ नि त
यसको कारण चाहिँ के त? यो व्यवस्था सञ्चालन गर्ने खुबी नभएर, ढङ्ग नपुगेर, बुद्धि नपुगेर, अथवा चाहिँ उनीहरूभन्दा विपक्षीहरू चाहिँ अलिकति प्रभावशाली, बलशाली भएर।
होइन। यो चाहिँ जसले यो व्यवस्था चलाउनु पर्ने हो उनीहरूको प्रतिबद्धता देखिएन। प्रतिबद्धता भयो र पूर्ण हैसियतले खेलको मैले उदाहरण दिएँ नि त, दुई थरी खेल मैदानमा गएका हुन्छन् होइन, दुवैलाई आफआफ्ना समर्थकहरूले ब्याकअप गरिरहेको हुन्छ, तर एउटाको हार एउटाको जित त निश्चित छ। आफ्नो खेललाई कतिको कौशलपूर्ण तरिकाले प्रस्तुत गरियो भन्ने कुराको पनि जजमेन्ट हुन्छ। गर्दा गर्दै पनि अब अघि मैले भनिहालेँ, हार जित त पक्का छ नि त, एउटाले जित्ने एउटाले हार्ने त पक्का हुन्छ।
एउटाले जित्छ, पक्का छ।
अब यहाँ पनि अब कति ल्याकत छ के छ भन्ने कुरा, कति पर्फर्मेन्स त्यसले कति नतिजा दियो, कति जनतालाई सन्तुष्ट बनायो भन्ने छँदैछ, तर कति प्रयास गर्यो भन्ने कुरा पनि देखिएन क्या।
गणतन्त्रलाई संस्थागत बनाउने र यसलाई परिणामदायी बनाउने सन्दर्भमा अहिलेको संस्थापन पक्ष भनौँ, गणतन्त्र पक्षधरहरू भनौँ, कङ्ग्रेस, एमाले, माओवादी, रासोपा, यिनीहरूले कुनै मेहनत नै गरेनन्।
होइन, मेहनत गरे तर त्यो मेहनत गरेको चाहिँ विचार सिद्धान्त देश जनताका लागि हो भन्ने कुरा चाहिँ पुष्टि भएन क्या। जस्तो तपाईँले रासोपा समेतलाई जोड्नुभयो होइन, अब रासोपा सबभन्दा पछिल्लो प्रवृत्ति हो, उसले पनि सत्तालाई केन्द्र गरेको देखियो।
हो।
सत्तामा हुँदासम्म एउटा भूमिका देखियो, सत्ताबाट बाहिरिएपछि अर्को भूमिका देखियो, चित्त नबुझ्नेहरूलाई लखेट्ने त्यो पनि देखियो। अब यी सबै कुरा त नयाँ होइनन् नि त, पुरानै हुन्। यी पुरानो कुराको लागि त नयाँ दल हामीलाई चाहिएको नै थिएन। अब प्रश्न आयो उनीहरू यस्ता किन भयो त?
हो।
प्रश्न त यो आयो।
उनीसँग क्षमता नभएर हो कि अनुभव नभएर हो कि विचार सिद्धान्त थिएन, के कारणले यस्तो भयो त भन्दा चाहिँ मैले निकालेको निष्कर्ष के हो भनेदेखि उनीहरूमा आफ्ना प्राप्तिप्रति कुनै पनि किसिमको प्रतिबद्धता रहेन। त्यसपछि आजको स्थिति आयो। अब यो चाहिँ सबै दलमा लागू हुन्छ, एमालेमा लागू हुन्छ, काङ्ग्रेसमा लागू हुन्छ, माओवादीमा लागू हुन्छ, कर्मचारी तन्त्रमा लागू हुन्छ, कूटनीतिमा लागू हुन्छ, सर्वत्र लागू हुन्छ। असफल हुन पाइन्छ, परिणाममा 20-19 हुन सक्छ, तर प्रयासमा चाहिँ इमान्दार हुनुपर्नेछ। अब तपाईँ जति गरे पनि मसँग जति क्षमता छ त्यति मात्रै त मैले बोल्न सक्छु, होइन? तर मैले मेरो बोलीमा चाहिँ एउटा आधिकारिकता, त्यसको रेफरेन्स, त्यसको संवेदनशीलतालाई चाहिँ मेन्टेनै गर्नुपर्छ मैले। अब त्यो गरिनँ भने एकातिर ठिकसँग तर्क प्रस्तुत गर्न पनि नसक्ने, अर्कातिर रन्किने पनि भनेपछि त यो त कतिपय साक्षात्कारमा पनि देखिन्छ नि त, तपाईँ मलाई प्रश्न सोध्न लायकै हुनुहुँदो रहेछ भन्ने ठाउँमा चिज पुग्छ र त्यो भड्किन्छ। के भएको त त्यो?
अहिलेको हाम्रो स्थिति भनेको त्यसपछि व्यवस्था पनि भयो, पात्रहरूको योगदान पनि त रह्यो होइन, तर त्यसअनुसारको उनीहरूले परिणाम चाहिँ दिन सकेनन्।
मैले त्यतातिर जोड गरिनँ। परिणाम आउनु पनि सक्ने भयो, नआउनु पनि सक्ने भयो, होइन? तपाईँ फ्लाइटमा जानुहुन्छ, के जरुरी छ तपाईँ चाहिँ सुरक्षितै अवतरण हुनु होला जरुरी छ र?
त्यो जरुरी छैन, तर कामना गरिन्छ कि हामी सुरक्षित अवतरण गर्छौँ भनेर।
त्यो जरुरी छैन नि त। त्यो पनि निर्णायक हुँदैन, होइन? धेरै फ्याक्टरले त्यसलाई चाहिँ प्रतिकार गरिराखेको हुन्छ।
त्यसो भए डाक्टर साहब, यो अहिलेको गणतान्त्रिक व्यवस्था चाहिँ अब यो डुब्न लागेको सूर्य जस्तो भयो त।
त्यस्तो छैन, यो व्यवस्था मात्रै डुबे त व्यवस्था डुब्थ्यो, अर्को व्यवस्थाले अवस्थालाई कमान्डमा लिइहाल्थ्यो। अब यो अराजकतामा जाला कि अस्तव्यस्ततामा जाला कि अझ नेपाली जनताले दुःख पाउला कि, यो अहिले चिन्ताको विषय हो नि त।
अहिलेको गणतन्त्र त्यसो भए खतरामुक्त छैन, तपाईँको मूल आशय त्यो रह्यो।
मेरो आशय त्यो होइन। अब तपाईँले जे सोध्नुभयो त्यसको मैले उत्तर गरेको मात्रै हो, होइन?
हजुर,
मेरो आशय चाहिँ के हो भने कुनै पनि बहानामा जनताले दुःख पाउनु हुँदैन, देशको स्थायित्व र अक्षुण्णतामा प्रश्न उठ्नु हुँदैन, नेताहरूले नसकेका हुन् भने बहानाबाजी गर्न पाइँदैन, हात उठाउनुपर्छ।
यो सरल सरल कुरा हो यो सरल।
सरल कुरा छ।
तपाईँले चाहिँ गणतन्त्र खतरामा चाहिँ कति देख्नुभयो?
गणतन्त्र खतरामा त यो कहिले हो कहिले खतरायुक्त हो, तर कुनै व्यवस्थाले त्यसलाई प्रतिस्थापन गर्नु पर्यो नि त, कुनै नेतृत्वले त्यसलाई प्रतिस्थापन गर्नु पर्यो नि त। त्यसको अभाव चाहिँ आजको प्रश्न हो।
यो खतरामा चाहिँ छँदैछ, तर यसलाई केले प्रतिस्थापन गर्यो
यो जन्मजात छ यो। केले हिजो त राजा भन्ने थियो, यताउता भयो कि 17 साल, यताउता भयो कि 61 साल, माघ 19 भनिहाल्थे नि, किनभने त्यो गर्ने मान्छे थियो त्यहाँ। अब अहिले त त्यो छैन। एकैचोटि अहिले पनि त के भन्दैछन् त, कि गणतन्त्र कि राजतन्त्र भन्छन्, होइन?
हो?
कुरो त्यही हो नि त। अब यो व्यवस्थालाई पनि त कोरीबाटी गरेर राम्रो बनाउन नेतृत्वले पनि रियलाइजेसन गरेर हामीबाट भएन, के गर्दा राम्रो हुन्छ, बौद्धिक वर्गहरू कम फरवार्ड भन्न सकिन्छ नि त, अन्त भन्दैनन्।
तर गणतन्त्र पनि त 18 वर्षको लक्का जवान त भयो नि डाक्टर साहब। जस्तै हिजो गणेश मान्जीले एउटा शब्द प्रयोग गर्नुहुन्थ्यो नि होइन, शिशु प्रजातन्त्र भनेर। त्यो अवस्था शिशु गणतन्त्र त छैन नि अहिले, 18 वर्षको लक्का जवान भएको गणतन्त्र छ। खतरा त जन्मजात हरेक व्यवस्था हरेक व्यक्ति सबै खतरामा हुने भए, तर लक्का जवान खतरा हुँदा हुँदै लक्का जवान भइसकेका हुनाले र यसलाई प्रतिस्थापन गर्ने अर्को कुनै विकल्प भरपर्दो नभएको हुनाले यो खतरा मुक्त छ भन्न पनि त सकियो।
होइन, भरपर्दो भन्ने कुरो गणतन्त्रको त भरपर्दो विकल्पै हुँदैन, प्रजातन्त्रको भरपर्दो विकल्पै हुँदैन। बुझाइ नै गलत हो तपाईँको।
ए, गणतन्त्र मतलब गणतन्त्र, प्रजातन्त्र भनेको प्रजातन्त्र,
गणतन्त्र प्रजातन्त्र यसको भरपर्दो विकल्प नै हुँदैन, यसको विकल्पै हुँदैन क्या, छैन होइन, त्यो त आइहाल्छ, हुँदैन, यसको विकल्प कुनै अर्को नै हुँदै हुँदैन।
यसको विकल्पै छैन भनौँ।
तर प्रश्न आयो, त्यो नाममा तपाईँले नाङ्गो नाच्न पाउनुहुन्छ कि पाउनुहुन्न त? तपाईँसँग गणतन्त्र छ, तपाईँसँग पुराना नेताहरू पनि छन्, तर न गणतान्त्रिक आचरण व्यवहारमा छ, न आचरण गणतान्त्रिक संस्कार व्यवहारमा छ, न जनताले शान्ति सुरक्षा पाएको छ, न जनताले रोजगारी पाएको छ, न सुशासन छ, न समृद्धि छ। अनि कसरी त्यो गणतन्त्र भयो त? यहाँ जो गणतन्त्रको पक्षमा छ उसले गणतन्त्रभन्दा परतिर देख्दै देख्दैन।
तपाईँ यसलाई नाम के दिनुहुन्छ? प्रजातन्त्र भन्नुहुन्छ, लोकतन्त्र भन्नुहुन्छ, गणतन्त्र भन्नुहुन्छ, के भन्नुहुन्छ?
यसलाई लुटतन्त्र भन्छु म चाहिँ।
लुट्ने खाने, लुट्ने खाने भएपछि त त्यहाँ नेता नहुने भयो, त्यहाँ त लुटेरा हुने भयो नि त।
यो लुटेरै हो यो। तपाईँ यही भन्नु न, विमानस्थललाई तपाईँ के भन्नुहुन्छ त? हिनियस क्राइम भनिन्छ त्यसलाई चाहिँ, जघन्य अपराध हो त्यो। त्यस्ता मान्छे आज अर्ती दिएर हिँडिरहेछन्। अनि यो लोकतन्त्र हो त यो? कि त्यहाँ त्यो भएको छैन भन्नु पर्यो तपाईँले? अब गिरिबन्धु त्यस्तो भएको छ कि छैन? सेरा दरबार व्यक्तिमा गयो, गयो कि गएन? दुवाकोटको डाँडो व्यक्तिमा गयो, गयो कि गएन? बालुवाटार व्यक्तिको नाममा गयो, गयो, नजिकै हुनुहुन्छ त बालुवाटारबाट होइन, गयो कि गएन?
हो,
बाल मन्दिर फाइदामा चाहिँ नेताका सन्तानले दुरुपयोग गरे, गरे कि गरेन? तपाईँ लोकतन्त्रवादी हुनुहुन्छ, तपाईँ अमुक पार्टीको हुनुहुन्छ, तपाईँ यो कुरा सुन्न तयारै हुनुहुन्न। तर यो हो कि होइन त? प्रश्न त यो हो नि त। यो हो भने त तपाईँले हात उठाउनु पर्यो नि त, होइन भने मान्छेलाई अपमान गर्न त पाइँदैन फेरि। जस्तो त्यो विमानस्थलको केटालाई यिनीहरूले गिरफ्तार गरेको छ, अन्तर्राष्ट्रिय रूपमा बदनाम अमेरिका पुगेको छ, उसको भिसा रोकिएको छ, उसको मात्रै रोकिएको छैन, उसको स्वास्नीको भिसा पनि रद्द गरिएको छ। के गल्ती हो त उसको स्वास्नीको? मानव अधिकारमाथि पनि हनन भएको छ, किनभने यो बदनाम देश हो भन्ने भयो। नेपाल र नेपाली भन्ने बित्तिकै यिनीहरू अपराधी देशका मान्छेहरू हुन् भन्ने इमेज अब हाम्रो ग्लोबल बन्यो। तपाईँ गणतन्त्रको नाममा यो गर्न तपाईँलाई छुट्छ?
एउटाले गल्ती गर्ने होइन, एउटा बिराउने शाखा पिराउने भन्छ नि होइन, एउटाले गल्ती गर्ने देशकै बदनाम हुने, बेइज्जत हुने,
यस्तो मिल्छ?
र त्यो भयो।
यो त्यो भयो भने यो लोकतन्त्रमा हुन्छ त?
त्यसो भए यो लोकतन्त्रमा, लोकतन्त्र भने चाहिँ नि तपाईँको यो लोकतन्त्रको खराबी हो कि चाहिँ यो दण्डहीनताको मात्र समस्या हो?
त्यो त गौण कुरा भयो नि। यसको स्रोत के हो भन्ने कुरा आयो। जड्याको समस्या हो कि जाँडको समस्या भन्यो भने के निष्कर्ष आउँछ? त्यसो भने जाँड बन्द गरिदिउँ। जाँड बन्द गर्यो भने जड्याबाट हुने पिर हामीले बेहोर्नु पर्दैन त त्यसो भने। त्यस कारण यो तर्क नै होइन, यसमा कुनै वैकल्पिक तर्क गर्नै पाइँदैन। यसका चाहिँ मानक सिद्धान्तहरू हुन्छन्, त्यसबाट तपाईँ विचलित हुन पाउनुहुन्न।
त्यसो भए गणतन्त्रको विकल्पको बारेमा चर्चा गर्ने, तर्क गर्ने यो विषय नै भएन।
विषय बनाउन सकिन्थ्यो तर हुनु पर्थ्यो नि त। हिजो पो राजतन्त्र थियो
अहिले पनि त राजा ल्याउँ भनेर सडकमा जुन राजावादीहरूको जुलुस छ कि हामी राजा ल्याइ छाड्छौँ भनेर, त्यो गणतन्त्रको विकल्प चाहिँ राज संस्था राजतन्त्र हो भन्ने विकल्प त उहाँहरूले प्रस्तुत गर्नुभयो नि त। यसमा तपाईँलाई कति चित्त बुझ्छ?
होइन। चित्त बुझ्छ बुझ्दैन भन्ने कुरा गौण हो फेरि, किनभने लोकतन्त्रमा त आफूलाई लागेको कुरा भन्न त पाइयो नि त। जस्तो कति पार्टीको नाम कम्युनिस्ट छ, उनीहरू कम्युनिस्ट होइनन् भन्ने पनि थाहा छ, तर उनीहरूले आफ्नो पार्टीको नाम कम्युनिस्ट राखेको छ र कम्युनिस्ट सिद्धान्त चाहिँ उनीहरूले परिकल्पना गरिरहेका छन्। त्यो पाइन्छ कि पाइँदैन?
उनीहरूको विचार हो पाए।
उनीहरूको विचार हो त्यो, यिनीहरूको पनि यो उनीहरूको विचार हो। प्रश्न आयो यो कहाँ आइपुग्यो त? 18 वर्ष त लाग्यो नि यहाँसम्म आइपुग्न पनि। भनेपछि यसको सामाजिक आधार त हामीले दिएका छौँ। हामीले चाहिँ यदि सुशासन दिएको हुन्थ्यो भने, हामीले योग्यताक्रम दिएको हुन्थ्यो भने, अनि राजतन्त्र जस्तो पुरानो विचारले पनि मार्केट पाउँथ्यो होला त। राजा ज्ञानेन्द्र यही सडकमा हिँड्थे हिजो, ढुङ्गाले हान्थे मान्छेहरू। अब त लाखौँको भिडले उनलाई स्वागत गर्न थाल्यो नि त। त यो त राजाको कारणले होइन नि त, यो त यिनीहरूको कारणले हो। किनभने यिनीहरूको परिवारवाद यहाँभित्रको हाबी हेर्नुहोस्, कुनै एउटा काङ्ग्रेसले कुनै गैर काङ्ग्रेस एउटासँग बिहा गर्यो भने त्यो अटोमेटिक काङ्ग्रेस भइहाल्छ। त्यो माओवादीसँग पनि त्यही हुन्छ, त्यस्तो हुन्छ। तपाईँ एउटा पत्रकार यहाँको एउटा रिपोर्टर हुनलाई त ओभरनाइट कोही मान्छे रिपोर्टर हुनसक्छ यहाँ? तपाईँ अनि तपाईँको माथि तपाईँभन्दा अयोग्य पुग्यो भने तपाईँ भोलिपल्ट यहाँबाट हिँड्नुहुन्छ।
कहाँ सक्छ त्यसरी?
तपाईँको लाचारी अर्कै कुरा हो, तर तपाईँको मनले त यो कुरा मान्दैन। र तपाईँको लाचारीले तपाईँ यहाँ चाहिँ रगटिनु पऱ्यो भनेदेखि तपाईँले चाहिँ क्वालिटी दिनुहुन्न। अब ए के गर्ने, मरिमरि काम गर्यो, हुने बेला यस्तो हुन्छ, छोडिदिए भाइ भन्नुहुन्छ, तपाईँ निराश हुनुहुन्छ।
हो,
अनि त्यसको असर त यो संस्थाले बेहोर्नु पऱ्यो नि त। राष्ट्रको कुरा पनि त्यही हो, तपाईँ अन्टसन्ट गर्नुहुन्छ। अनि त्यसको कोप जस्तै विमानस्थल अन्टसन्ट तिनीहरू गर्छन्, सारा अपराध तिनीहरूबाट हुन्छ, कोपित हामीहरू हुन्छौँ। त्यस कारणले यसमा बट इफको गुन्जाइस हुँदैन। यो परिणाममा पुगेकै हुनुपर्छ, परिणाम दिएकै हुनुपर्छ। त्यस्तो गर्न सकिएन भने एकाउन्टेबिलिटी भनेको त्यही हो, हामीबाट भएन दोस्रो पुस्ता हुनु पर्यो भन्नु पर्यो।
हात उठाउनु पर्यो।
हात उठाउनु पर्यो।
सुरुमै तपाईँले भन्नुभयो हात उठा, तर फेरि हामी कहाँ त हात उठाउने चलन त छैन,
अब चलन छैन भने चलन चलाउनुपर्छ, चलन छैन भनेर मिना दिन सकिँदैन नि कुकर्मलाई। जस्तो मैले हिम्मतले भने यो लोकतन्त्रै होइन, this is not democracy, this is mobocracy. मैले हिम्मतले भने अब यसको पे त मैले त गर्नुपर्छ नि त, तर म तयार छु यो पे खप्नलाई, तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
पर्छ।
यो हो प्रश्न।
अब त्यसो भए यो लोकतन्त्र सञ्चालकहरू अघि यहाँले भनिहाल्नुभयो यो लोकतन्त्र होइन लुटतन्त्र हो भनेर, त्यसमा मैले एउटा शब्द थपेँ, लुटतन्त्र हो भने त लुटतन्त्र चलाउनु त लुटेराहरू भए। अब त्यसो भए कङ्ग्रेस चलाउने, एमाले चलाउने, माओवादी चलाउने, अब यसमा रासोपा चलाउने, रासोपासम्म मैले कान्छो पार्टीको भनेर त्यो पनि नाम लिएँ। यिनीहरूबाट सम्भव छैन भनेपछि हात उठाएपछि आउने को त?
अब आउने, अब हामीले खोजी गर्नु पर्यो, तर आउनु र ल्याउनुको विकल्प चाहिँ छैन। अब आउने विकल्प को को ल्याउने भन्ने हो र तपाईँले यो खपिरहने हो भनेदेखि यहाँ कुशासन भयो, यहाँ इत्यादि भयो, तपाईँले भन्ने अधिकार चाहिँ राख्नुहुन्न।
यसमा एउटा तर्क गरेको म के देख्छु भने खास गरी पार्टीवाला मानिसहरू, प्रचण्डको मानिसहरू पनि त्यही भन्छन्, देउवाका मानिस पनि, ओलीको मानिसहरू पनि। ओली जतिको सक्षम मानिस त अर्को को देख्यो र हाम्रो पार्टीमा देख्नु भएको छ तपाईँले अल्टरनेटिभ लिडर्स भन्छन् क्या। यो तर्क चाहिँ नि तपाईँलाई कति चित्त बुझ्छ?
यो तर्क नै होइन नि त। तर्क चाहिँ यो डेमोक्रेसी हो कि होइन त?
हो।
यदि यो डेमोक्रेसी हो भने यसमा मेरिटोक्रेसी हुनुपर्छ कि पर्दैन? यसमा टर्म सिस्टम हुनुपर्छ कि पर्दैन? यदि यो डेमोक्रेसी हो भने तपाईँले भन्नुभएको केपी ओलीले नतिजा दिएको हुनुपर्छ कि पर्दैन त? त्यो देखिनुपर्छ कि पर्दैन त? उद्योग खोलेको हुनु पर्यो, रोजगारी बढेको हुनु पर्यो, तपाईँले सहज शिक्षा पाएको हुनु पर्यो, सहज स्वास्थ्य पाएको हुनु पर्यो, सडक व्यवस्था राम्रो हुनु पर्यो। यसरी नै मूल्याङ्कन गर्ने हो नि त हामीले। को व्यक्ति को सक्षम छ को असक्षम छ भन्ने प्रश्न हो र? प्रश्न त उसको सक्षमताको नतिजा तपाईँको जीवनमा व्यक्त भयो कि भएन त्यो हो नि त। देङ स्याओपिङ उनलाई पनि त जेलमा लगेर आएको थियो माओ सेतुङले। उनीसँग भिजन थियो भन्ने कुरा पछिल्ला समयहरूले देखायो। यो पोलिसीमा तिमीहरू चल्नुपर्छ, विकल्प छैन तिम्रो भनिदियो। त्यसलाई अपनायो लिडरसिपले। आज चिनिया जनताले परिणाम पाए। एउटा रिसर्च भएको थियो अमेरिकामा, त्यो रिसर्चको क्वेसनर चाहिँ के थियो भने यो व्यवस्थाबाट, चिनको यो व्यवस्थाबाट, अमेरिकाको यो व्यवस्थाबाट तिमीहरू ह्याप्पी छौ कि छैनौ, यो क्वेसन यो थियो। अमेरिकी जनतालाई सोद्धाखेरि 48% अमेरिकी जनताले हामी ह्याप्पी छौँ भने 48%ले। यही प्रश्न चिनमा गर्दाखेरि हामी 88% खुसी छौँ भने, र यो 88 चिनियाहरूले यही बाटो हाम्रो लागि ठिक छ भने, तर अमेरिकीहरूले 48ले मात्रै यो बाटो ठिक छ भने, भनेपछि अमेरिका is in danger, यसले यो देखायो। तपाईँ गफ गरेर हुन्छ? तपाईँले म ठुलो छु, म पावर छु, म यस्तो छु, म डेमोक्रेसी छु भनेर हुन्छ र? जनताले मानिरहेको छैन त्यहाँ। यो कम्युनिस्ट इत्यादि भनिरहेको छ नि यसलाई, तपाईँले भनेर हुँदैन त। 88ले हामी ठिक छौँ भनिरहेको छ। र चाइना इकोनोमिकल्ली उक्लिरहेछ। यही कुरा भारतमा पनि देखा पर्यो। अहिले आएर उसले चाहिँ जापानलाई उछिनेर फोर्थ इकोनोमी भयो अहिले विश्वको
इन्डिया।
इन्डिया। अब तपाईँले मोदी होइन भनेर त हुँदैन, हामीले गाह्रो हुँदैन।
अब हामीले गाली गरेर त के?
मलाई पनि मन पर्दैन, जोगी जस्तो लाग्छ, मलाई पनि मन पर्दैन नरेन्द्र मोदी नेता एज ए लिडर, मलाई पनि मन पर्दैन। तपाईँ के गर्नुहुन्छ अब? इन्डियन जनताले हामीलाई त ग्लोबल्ली इन्डियाको चाहिँ शिर ठाडो पार्यो, अब हामी ग्लोबल्ली पोजिसनमा आयौँ, यही ठिक छ भन्छन् त्यहाँका मान्छेहरूले। अब तपाईँ के गर्नुहुन्छ? अब हामी कहाँ के मतलब ओली तपाईँलाई मन पर्यो मन परेन, राम्रो छ राम्रो छैन, यो तपाईँको विषय हो। जस्तो युनिभर्सिटीको कुरा गर्नुहोस्, तपाईँ विद्युत विभागको कुरा गर्नुहोस्, त्यो कान्छाराम भन्ने मन्त्रीको कुरा गर्नुहोस्, के कारणले उनीहरू निकालिएका हुन् त? कोशी प्रदेशको मन्त्री जापान पुग्यो, उहाँ पुगेपछि मैले यो गलत रहेछ भन्ने थाहा पाएँ भन्यो, जो त्यसबाट पीडित थिए उनीहरू जेलमा छन्, ऊ मन्त्रीको मन्त्री छ, यही कुरा सहकारीमा भयो। अब रवि लामिछानेमाथि त अनेक प्रश्नहरू उठाइयो, राजीनामा पहिलो शर्त भनियो, अहिले के भयो त? यसलाई पनि हामी तेरो मेरो आधारमा हेर्नेवाला छौँ। हाम्रो मनोवृत्ति त यही हो, तेरो मेरो हेर्न पाइन्छ र भने
यो गृहमन्त्रीको हकमा पनि यही नियम लागू भइरह्यो।
कसैको हकमा पनि। अब उनीहरू के भन्छन् भने गृहमन्त्री कहाँ संलग्न हो र? यसरी एउटा कर्मचारी जोडिँदैमा राजीनामा दिँदै हिँड्ने हो भने नराम्रो पद्धति बस्दछ र उसले त्यो कुरा गरेको होइन भनेदेखि किन उसले राजीनामा दिनुपर्छ भन्ने तर्क यहाँ निकालियो। त्यसो भने भारतमा रेल दुर्घटना हुँदा रेलवे मन्त्रीले किन राजीनामा दिनुपर्ने हो?
यहाँ दशरथ रङ्गशालामा अनि भागदौड हुँदाखेरि किन चाहिँ खेल मन्त्रीले राजीनामा दिनुपर्ने? सिंहदरबार आगलागी हुँदाखेरि किन कीर्तिनिधि विष्टले राजीनामा दिनुपर्ने? शेरबहादुर तामाङले एउटा टङ स्लिप हुँदैमा किन कानुन मन्त्रीबाट राजीनामा दिनुपर्ने फेरि त्यसो भने? यो त गल्ती गरेको हो कि होइन भन्ने प्रश्न नै होइन नि। यो त प्रश्न उठेपछि नैतिक जवाबदेहिता लिने कि नलिने भन्ने प्रश्न हो नि त।
नैतिक प्रश्न भनेको चाहिँ व्यक्तिमा निहित हुने कुरा हो।
मानियो, तर त्यही गर्दा त्यही हाउसमा कुनै अर्कोले चाहिँ पूर्णत बियर गर्नुपर्ने त्यस्तै घटनामा उसले चाहिँ कसरी उन्मुक्ति पाउने त त्यसो भने?
अहिले तिमीले नैतिकताको आधारमा राजीनामा देऊ भनेर अहिले जसरी प्रचण्डजीहरूले, रासोपाले, अरूहरूले जसरी भनिराखेका छन्, यो नैतिकताको सवाल त उहाँले उठाइदिने होइन होला नि त, कानुनी प्रश्न उठाइदिने होला नि त उहाँहरूले त।
होइन, कानुनी प्रक्रियागत कुरा भयो। नैतिकता जस्तो जापानमा एउटाले चामलको यत्रो कुरा आयो भने नि त भोलिपल्टै राजीनामा दिइदियो। सिस्टमले पनि गर्छ। यो चाहिँ वेस्ट मिनिस्टरियल सिस्टम हो, यो चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। यो तपाईँ यसमा मोरल र इथिक्समा उभिनुहुन्न भने यो सिस्टमले कामै गर्दैन। त्यो नभएको हुनाले राजाको कुरा आएको हो नि त। तपाईँ राजालाई थुन्से गरेर गोली पड्काएर मान्छे मारेर शासन गर्ने हो लोकतन्त्रमा पनि? यस्तो पनि लोकतन्त्र हुन्छ? तिनकुनेको घटना त 100% गभर्मेन्टको तर्फबाट आएको छ नि त। मञ्चमा गोली हान्नुहुन्छ ल भन्नु त, त्यसबाट उत्पन्न भएको भागदौड लुटपाटमा मचिएको हो नि त। यही हो नि त कुरा। अनि यसको दोष कसले लिने त? कोही त जिम्मेवार हुनु पर्यो नि यो घटनामा त। तपाईँ देखिरहनु भएको छ सिभिलको प्रहरीले चाहिँ पिस्तोलको कक नचाइरहेको छ त्यहाँ, तपाईँ देखिरहनु भएको छ, टोले गुन्डाको जस्तो तपाईँ देखिरहनु भएको छ। कैयौँको त्यहाँ ज्यान गइरहेछ, पत्रकारले पनि त्यहाँ ज्यान गुमाउनु परिरहेछ।
मतलब त्यो अराजकताको स्रोत चाहिँ सरकार देखिन्छ।
क्लियर छ नि त। उसले चाहिँ बिना मतलब अर्काको निजी घरमा गएर मञ्चमा अश्रु ग्यास फ्याँक्यो। अश्रु ग्यास त मुठभेडको अवस्थामा प्रहरीले आफूलाई शान्ति सुरक्षा कायम गर्नको लागि बल प्रयोग नगरी नहुने अपरिहार्य अवस्था आयो भने न उसले शक्ति प्रयोग गर्ने हो। त्यहाँ के भएको थियो त त्यस्तो?
सरकारलाई त्यो गर्न किन जरुरी भयो?
जे परिणाम निकाल्यो त्यसको लागि उसले त्यो गरेको रहेछ भन्ने देखायो परिणामले चाहिँ।
मतलब ऊ हिंसा चाहिराखेको रहेछ,
होइन, उसले चाहिँ तिनीहरू भनेका मण्डले हुन्, तिनीहरू भनेका दरबारिया हुन्, तिनीहरू भनेका अपराधी हुन्, लुटा हुन्, त्यसका न्याय हान्नुपर्छ भन्ने कुरा देखाउन चाहन्थ्यो र ऊ थर्काउन चाहन्थ्यो। प्रतिगामी हो खबरदार। अहिले प्रचण्डले त खुल्लम खुल्ला भनिरहेछ नि, तिमीहरू तयार रहनु। ती पनि मैले अलिकति गरेको राजा एकचोटि मधेसबाट फर्केर म काठमाडौँ आएँ, तिनको हालत त्यो भइगयो। अब अहिले पनि खुल्लम खुल्ला जे पर्छ हामी बेहोर्छौँ, तिमीहरू अगाडि आऊ भनिरहेछ, तयार हो।
प्रतिकारको लागि तयार हो भनिराखेका छन्।
प्रधानमन्त्रीले राजधानी नै क्याप्चर गर भनिदिए। भनेपछि यो राजाको कुरा गर्नेहरूको प्रभाव विस्तारको कारण हो। किन यो गलत, म जस्तो मान्छे, म त तटस्थ मान्छे हुँ या म दलसँग जोडिएको मान्छे हुँ, विचारबाट प्रभावित मान्छे हुँ, तर यसरी बोलिरहेको छु म। सुनिल शर्मा, तपाईँले यहाँ आएर अन्तर्वार्ता लिनुभएको छ कि छैन? उहाँले यही काङ्ग्रेस पार्टीलाई, उहाँले पनि पार्टी नै होइन त गुट हो यो त, यहाँभित्र त पार्टी व्यवस्थापनै छैन, यहाँ त यो त प्रणाली जस्तो हो भनिरहेछ।
डाक्टर साहब, एउटा कुरा चाहिँ मैले नबुझेको, खास गरी यो राजाको सन्दर्भमा चाहिँ कम्युनिस्ट नेताहरू प्रचण्ड पनि केपी ओली पनि क्षुद्र वचन चाहिँ किन बोलिराख्नु भएको छ उहाँहरू?
होइन, उनीहरूको त सांस्कृतिक चिन्तन कोष नै त्यस्तै हो नि, क्षुद्रता होइन, bombard the headquarter, imperialist are nothing but the paper tigers, kill them, यिनीहरूको त संस्कारै यही हो नि त।
यी सामान्य शब्द हुन्।
यिनीहरूको त यो त कम्युनिस्ट जार्गन हो नि त्यो, भिन्न मतलाई स्वीकार गर्ने। त्यो भिसी, टियुको भिसीले भनिरहेछ नि त, एउटा कर्मचारीको नेता आउँछ हप्काउँछ, शिक्षक के अरे विद्यार्थी नेता आउँछ थर्काउँछ, प्रधानमन्त्रीको पिएलाई फोन गर्यो उठाउँदैन, टेक्स्ट गर्यो जवाब दिँदैन, त्यसो भने तिमी नै खाऊ भन्ने छोडेर मैले गएँ भनिरहेछ।
थर्काउँछ।
कतिजनालाई यसो गरेर तपाईँ शासन गर्नुहुन्छ? कुलमानले के गल्ती गरे हो, केशरजङ बरालले के गल्ती गरे हो, कान्छाराम तामाङले के गल्ती गरे हो? यो शैली डेमोक्रेसीमा डेमोक्रेटिक बिहेभियर हो त यो।
ए त्यसमै हाम्रो कम्युनिस्ट नेताहरूमा क्षुद्रता भनेको उहाँहरूको स्कुलिङमै जोडिएर आएको छ।
त्यो त सर्टेन जस्तो प्रतिक्रियावादी दुश्मन तिनीहरूलाई सिद्ध्याउनु पर्यो, वर्ग शत्रु, त्यो त उनीहरूको पोलिटिकल जार्गन हो नि त।
वर्ग शत्रु, त्यो भनेको चाहिँ राजावादीहरूको शक्ति विस्तार भएर गइराखेको रहेछ र त्यो कम्पन उहाँहरूले महसुस गरेपछि यो प्रतिक्रिया स्वरूप आएको हो त।
होइन, त्यो त उहाँहरूले आफ्नो, जस्तो तपाईँले मलाई एउटा प्रश्न सोध्नुभयो, म स्माइल पनि गर्न सक्छु, म रिसाउन पनि सक्छु यदि चित्त नबुझेको क्वेसन आयो भने। मेरो खुबी के भने I must be smile. तर यदि म क्रान्तिकारी हुँ भने तपाईँ कतिपय तपाईँ यहाँ देख्नुहुन्छ नि त, तपाईँ यस्तो प्रश्न के हैसियत तपाईँ यस्तो प्रश्न गर्नुहुन्छ, के प्रश्न सोध्नुभयो तपाईँले, पढ्नु भएको छ तपाईँले? अब यो भनेपछि त रुड आयो नि त। जस्तो हाम्रो यो सुशील प्याकुरेलले नै अब ऋषि धमलालाई कति क्लास पढ्नु भएको छ तपाईँले भनिदियो नि त एउटा, होइन? रिदम त अर्कै थियो तर गलत ठाउँमा पऱ्यो नि त। ऋषि धमलालाई पनि त्यो मन परेन, उनले जुन प्रति प्रश्न गरे त्यो पनि एकाडेमिक थिएन। भनेपछि त कुरो त त्यही हो, तपाईँले चाहिँ अलिकति अव्यवहारिक प्रश्न सोध्नु भएको छ भनेको हो, तर कति पढ्नु भएको छ तपाईँले भनेपछि तोड पऱ्यो नि त मान्छेलाई त। त्यस कारणले स्कुलिङको एउटा जुन इन्डक्ट्रिनेसन हुन्छ त्यसको चाहिँ असर यहाँ देखिन्छ, यहाँ देखिन्छ।
हो, त्यसको चाहिँ असर यहाँ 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 देखिन्छ। भनेको यो राजावादी मुभमेन्ट र चाहिँ बिस्तारै विस्तार भएको अथवा चाहिँ नि गणतन्त्र पक्षधरहरू चाहिँ कमजोर हुँदै गएको तपाईँले देखिराख्नुभयो?
म यहाँ राजतन्त्र र गणतन्त्र भन्ने विषय आकर्षित नै देख्दिनँ थिएँ क्या। उनीहरूले एउटा राजनीतिक मुद्दा लिएर आएका छन् राजनीतिको मैदानमा, जुन चाहिँ राजनीतिक वातावरणमा अहिले हाम्रो संविधानले प्रत्याभूत गरेको परिवेशमा पनि अस्वाभाविक कुरा केही पनि छैन। त्यसलाई कसरी टेकल गर्ने भन्नेमा चाहिँ उहाँहरू अलिकति असन्तुलित व्यवहार गरिरहेको जस्तो मात्रै म देख्छु। जस्तो अब लगेर थुन्दै होइन, अब जस्तो थुन्चेक र बल प्रयोगभन्दा परतिर त म अहिले भएकै देख्दिनँ क्या केही पनि। किन गर्नु पर्यो यो भने नि, के गर
जस्तै हिजै कमल थापालाई जुन झ्यानाकोटी पारे अनि त्यसमा टिप्पणीहरू देखिरहेको छ, हिजो तिमीले 62-63मा गृहमन्त्री हुँदाखेरि कसो गरेका थियो, गोली पड्काएका थियो, अहिले त झ्यानाकोटी मात्रै पारेका छन् भनेर टिप्पणीहरू देखिरहेका छु।
हो, यही हो नेपालमा गणतान्त्रिक तरिकाले सोच्ने मानिसहरू कति तल छन् भनेर। हिजो जे गरेको अहिले त्यही गर्ने। त्यसो भने खड्गौलीलाई 14 वर्ष लगेर जेल हालेको थियो, कमल थापालाई पनि 14 वर्ष थुनिदिने त, त्यही हो त डेमोक्रेसी भनेको।
सोचको स्तर
सोचको उनीहरूको स्तर देखिन्छ। त्यसपछि राजा भन्ने कुरा यहाँ आइरहेछ। मलाई दिनको 4वटा फोन आउँछ, कहिले जापानबाट आउँछ, कहिले कतारबाट आउँछ, कहिले युएईबाट आउँछ। सब राजतन्त्रात्मक मुलुकहरू हुन्। डाक्टर साहब यहाँ स्वर्ग छ, त्यहाँको राजालाई समाप्त गरेर यहाँ हामी अर्को राजाको कारखानामा पसिना बगाउन आइराखेका छौँ, यो बेकार गरेको छ, हजुरले जसरी पनि राजतन्त्र ल्याइदिनु पर्यो भन्छ। के तर्क जवाफ दिनुहुन्छ उनीहरूलाई? अनि किन बाबु तिमी त्यहाँ किन यस्तो घरमा देशमा आयो हुँदैन, आउने कसरी? छोरो सिडनीमा पढ्छ, छोरी लन्डनमा पढ्छ, घर मेरो दमकमा छ, उनीहरूको व्यवस्थापन म यहाँ मजुरी गर्छु, तर त्यो सब गर्न सकिरहेको छु। मैले भित्रबाट फिल गरेको कुरा के भने हाम्रो देशमा पनि राजतन्त्र चाहिने रहेछ। तपाईँ यसलाई कसरी जवाब दिनुहुन्छ त? राजतन्त्र भनेको सडे गलेको व्यवस्था हो, यसलाई त फाल्नै पर्छ भन्ने स्कुलिङको म पनि हुँ, तर अब यसलाई कसरी पुष्टि गर्नुहुन्छ त? अहिले आएर धमाधम कल कारखाना बन्द भए, यसमा पनि जिद्दी गर्छन् साथीहरू। अब अहिले यत्रो बाढी तपाईँ यहाँ हुनुहुन्छ, झापामा बाढी जलमग्न भइसक्यो, 22वटा घरहरू घरबारविहीन भइसके, त्यहाँ तयारी हामीसँग केही पनि छैन।
जलमग्न छ,
जबकि मनसुन विभागले चाहिँ 3 महिना अगाडि योचोटि यस्तो हुँदैछ भनिआएको छ उसले,
पोहोरै बाढी आएर बगाएको ठाउँहरू अहिलेसम्म बनेका छैन।
अनि अहिलेसम्म बन्न सकिरहेको छैन र बन्ने स्थिति पनि छैन, किनभने हाम्रो चाहिँ 81% भन्दा बढी बजेट चाहिँ चालुतर्फ जान्छ। मुख्यमन्त्रीहरू काठमाडौँमा हेडक्वार्टर बनाएर बस्छन्।
डाक्टर साहब, यो दुई तिहाईको सरकार चाहिँ किन चाहिन्छ त त्यस भएदेखि?
अब 2/3 सरकारै चाहिन्छ भन्ने कुरा पनि भ्रामक हो। अब तपाईँ अब मलाई आफै पनि अचम्म लाग्छ, तपाईँहरू यस्तो यस्तोमा तर्क वितर्क गराउनुहुन्छ। प्रश्न भनेको त 2/3 भन्दा पनि अहिले जो 2/3 नाममा सरकार चाहिँ केन्द्रमा छ, यसको लेजिटिमेसी पनि छैन। यो चोटिको जनमत भनेको केपी ओली विरुद्ध हो, पालै पालो उनीहरू केपी ओलीसँग नै गठबन्धन गर्छन्। यसको दुईटा लेजिटिमेसीको आस्पेक्ट हुन्छ पोलिटिकल साइन्सको दृष्टिकोणले, एउटा इलेक्टोरल लेजिटिमेसी, एउटा अर्को पर्फर्मेन्स लेजिटिमेसी। इलेक्टोरल लेजिटिमेसी भनेको जे मुद्दा लिएर तपाईँ जनतामा जानुभएको हुनुहुन्छ त्योभन्दा दाहिने देवी तपाईँ गर्न पाउनुहुन्न। भनेपछि इलेक्टोरल लेजिटिमेसी, इलेक्टोरल इस्यु चाहिँ के थियो त यिनीहरूको भन्दा केपी ओली प्रतिगामी हो, यसले लोकतन्त्र खान्छ, यसलाई किनारा लगाउनुपर्छ, यही एजेन्डाले गएका हुन् नि त।
माओवादी र काङ्ग्रेस मिलेर गएका
5 दल गठबन्धन लिएर गएका उनीहरू थपक्क फर्केर आएर उनीहरू केपी ओलीसँगै सरकार बनाउन थाले कि थालेनन्।
थाले।
त्यसपछि के के भयो म लामो व्याख्या बनाउँछु, समयको खर्च हुन्छ। अब अर्को पर्फर्मेन्स लेजिटिमेसी भनेको चाहिँ अब नेपाली जनताको माग थियो मलाई कुलमान चाहियो, नेपाली जनताको माग थियो मलाई केशवजङ बराल चाहियो, कान्छाराम तामाङ चाहियो, उनीहरूलाई तिनीहरूलाई नै नहटाइकन भएन भनेपछि पर्फर्मेन्स लेजिटिमेसी पनि भएन। त यो तरिकाले गर्दा जे गरे पनि हुँदो रहेछ यहाँ भन्ने भयो क्या।
त्यो अस्ति मैले सुन्दै थिएँ रासोपाको तर्फबाट कति सांसदहरूले बोलेको कि होइन यो त त्यसो भए हामी अर्ली इलेक्सनमा जाउँ, किनभने यो म्यान्डेटहरू चाहिँ एकदम डिस्टोर्ट भयो, खत्तम भयो, अर्ली इलेक्सनमा जाउँ भनेर। त्यो बाटो हो।
ल गइयो अनि के आउँछ त त्यहाँ? यस्तै आयो भने के हुन्छ त फेरि? अव्यवहारिक राजनीति भनेको चाहिँ यो हो। त्यसकारण प्रश्न चाहिँ अर्लीमा जाउँ, दुई तिहाई इत्यादि होइन नि, प्रश्न चाहिँ हामीले आफ्नो आचरण सुधार्ने कि नसुधार्ने हो नि त प्रकाशजी।
यो अहिलेको जस्तै अस्तिसम्म प्रचण्डजीको सरकार 18 महिना त उहाँको चल्यो नि त, गठबन्धन फेरि फेरिकन भए पनि 18 महिना चल्यो, प्रचण्डजी प्रधानमन्त्री हुनुभयो। त्यसपछि के भनियो भने हेर त अस्थिर, अब हामी स्थिर सरकार दिन्छौँ भनेर काङ्ग्रेस र एमाले बिरलै बन्ने हो नि त यस्तो गठबन्धन र यस्तो सरकार, होइन डाक्टर साहब? त्यो सरकार बनेर एउटा फाइदा के भयो भने 10 महिनासम्म सरकार ढलेन। तर अब तपाईँले भनेको पर्फर्मेन्स लेजिटिमेसीको कुरा गर्ने हो भने अथवा त्यसको आधारमा मूल्याङ्कन गर्ने हो भने 10 महिनामा काङ्ग्रेस र एमाले मिलेर सरकार बनेर तपाईँ हामीले के पायौँ त, जनताले के पाए त भनेर मूल्याङ्कन गर्दाखेरि यति दुई तिहाईको सरकारले एउटा सरकार ढल्छ कि भन्ने पिर भएन, बाँकी के भयो भन्ने उत्तर भेटाउनुहुन्छ।
अब मेरो भनाइ चाहिँ के भने त्यो क्वेसन नै होइन कि यस यस्ता काल्पनिक क्वेसनमा हामीहरू हिँडिरहेछौँ। यो संविधान अनुसार कसैले पनि चाहिँ सुविधाको बहुमत ल्याउँदैन भनियो, त्यसो भने नेकपाले कसरी सुविधाको बहुमत ल्यायो त? झन्डै दुई तिहाईको बहुमत थियो। यस्तो यस्तो कुरा गरेर हिँड्छ गोर्खाहरू, मलाई अचम्म लाग्छ है।
मतलब यो चाहिँ नि मत कति छ, कति सङ्ख्याको सरकार बन्यो भन्ने कुराको कुनै ठुलो प्रश्न नै होइन,
अनि त्यो पनि प्रश्न हो, तर मूलभूत प्रश्न चाहिँ हाम्रो आचरण र संस्कार सुधार्ने कि नसुधार्ने भन्ने हो। जस्तो बेरुतमा भन्नुहोस्, इजरायलमा भन्नुहोस्, इटलीमा भन्नुहोस्, कहिले कुनै सरकार बहुमतको हुँदैन, चलिरहेछ त अनि।
हाम्रोमा मेजर प्रश्न बनिरहेको छ यो विषय।
त त्यसकारण यसलाई हामीले चाहिँ अब हराउनुपर्छ।
अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि केपी ओलीको ग्राफ अलि माथि नै देखिन्थ्यो, नक्साको कारणले, अन्य नाकाबन्दीको कारणले, अन्य अन्य कारणले, उहाँको अडानहरू आदि इत्यादि। एकपटक प्रधानमन्त्री बन्दा सङ्ख्यात्मक हिसाबले पनि बलशाली हुनुहुन्छ, तर पर्फर्मेन्सको हिसाबले हेर्दाखेरि उहाँको ग्राफ चाहिँ डाउन भइराखेको छ। हरेक मुद्दामा प्रधानमन्त्री स्वयं डिफेन्ड गर्दै हिँडिराख्नु परेको छ। कारण किन?
अब कारण के भने उहाँले चाहिँ कलेक्टिभ एफर्ट उहाँ गर्नुहुन्न। जस्तो अहिले गठबन्धनकै तपाईँले कुरा गर्नुभयो, गठबन्धनलाई पनि उहाँ सन्तुष्ट राख्न सक्नुहुन्न। अहिले चाहिँ माओवादीको भन्दा चर्को विरोध काङ्ग्रेसीहरूबाट भइरहेछ। त्यहाँभित्र शेखर कोइरालाको विरोध छ, गगन थापा मौन छन्, शङ्कर भण्डारीको हिजोको तपाईँले स्टेटमेन्ट सुन्नुभयो होला, यावत मान्छेहरू त्यहाँ छन्। किन भनेदेखि केपी ओलीले आफ्नो फाइदाको लागि यो गठबन्धनको घोडा चढेको भन्ने कुरा नाङ्गै देखिन्छ। र मैले देख्दाखेरि पनि जो मान्छे नेपाली जनताले धेरै मन पराएका हुन्, केपी ओलीलाई तिनी पटक्कै मन पर्दैन। त्यो त हास्यास्पद हो नि त। केही मानिसहरूको नाम मैले अघि पनि लिएँ होइन।
अघि नाम लिनुभयो,
त्यसपछि चाहिँ उहाँको ग्राफ ओह्रालो झरेको छ।
मतलब कुलमानदेखि बालेनसम्म उहाँले जसरी भिडिराख्नु भएको छ
यस अब ल भनौँ न बालेनकै कुरा आयो। ल बालेन चाहिँ बालेनलाई 5 वर्ष स्थायित्व चाहन्छ उहाँहरूलाई होइन त।
हो।
त्यसो भने बालेनलाई 5 वर्ष काम गर्न दिनु नि त। भनेपछि उहाँहरूले स्थायित्वको चाहना गरेको कुरा पनि आफ्नो लागि रहेछ भन्ने कुरा त नाङ्गै भयो नि। आफ्नो अनुकूल भयो भने ठिकै छ, कुनै गठबन्धन पनि ठिक छ, एकल पनि ठिक छ, मधेसवादीसँग काङ्ग्रेससँग कोहीसँग पनि गठबन्धन गरे पनि हुन्छ। काङ्ग्रेस कम्युनिस्ट भन्ने गन्ध पनि आउँदैन फेरि त्यहाँ चाहिँ। आफ्नो प्रतिकूल हुने बित्तिकै अनि यिनीहरू प्रतिक्रियावादी पनि ती हुन्छन्, आतङ्ककारी पनि ती हुन्छन्, विदेशी दलाल पनि ती हुन्छन्। अब यो दोकान चल्दैन।
त्यसलाई मार्केट गरेर चाहिँ यो राजावाला कुरा आइराखेको छ।
भनेपछि यिनीहरूलाई स्थायित्व चाहिएको होइन रहेछ,
यसले त यही देखायो नि त, स्थायित्व चाहेको भए यो त गरिरहनु आवश्यकै थिएन नि त।
उनीहरूलाई आफू अनुकूलको अर्थात् उनीहरूले चाहेको कुरा मात्र हुनु परेको रहेछ।
त्यो त नेकपाको विघटनले नै देखाइहाल्यो नि त।
प्रधानमन्त्री चाहिँ त्यो कुरालाई अझ पनि पुष्टि गर्न चाहनुहुन्छ त्यो विघटनलाई।
उहाँले त बारम्बार त्यो त सोच राखेको चाहिँ देखिन्छ होइन, र त्यसलाई पल्लै छेउसम्म किनारा लगाउँ भन्ने हिसाब काङ्ग्रेस र माओवादीको हिजो थियो। त्यो अनुसार पाँच दलको गठबन्धन पनि बनेको हो, तर त्यो अनुसार त उहाँहरूले आचरण गर्नु भएन।
डाक्टर साहब, जस्तो अघि यहाँले भन्नुहुन्थ्यो नि डाक्टर शेखर कोइरालादेखि सुनिल शर्मासम्मको माओवादीभन्दा ठुलो प्रतिपक्षी चाहिँ अहिले शेखर कोइरालाहरू भइराखेको देखिन्छ। गगन थापालाई पनि यसमा जोड्न सकिन्छ, छेउकुनाबाट उनी पनि बोलिराखेका छन्। यसको मतलब चाहिँ नि काङ्ग्रेसको त्यो तब्काले एमालेसँग गठबन्धन गरेर केपी ओलीसँग चाहिँ नि काम गरेर पर्फर्मेन्स दिन सकिन्न भन्ने कुरा यिनीहरूले चाहिँ बुझेको, शेरबहादुर देउवाले चाहिँ प्रधानमन्त्री म फेरि पनि हुन्छु भन्ने त्यो मोहजालको कारणले नबुझेको हो त।
होइन, त्यो त गणितले, यो सिस्टमको एउटा पक्ष गणित छ, त्यो गणितको साङ्गो पाङ्गो स्ट्रेन्थ चाहिँ देउपासँग छ, उहाँ हल्लिनुहुन्न। तर हाम्रो भनाइ चाहिँ के भने तपाईँको पार्टी डेमोक्रेटिक हो भने तपाईँको पार्टीभित्र चाहिँ मेरिटोक्रेसी लाग्छ कि लाग्दैन?
देउवा नहल्लिनुका कारण चाहिँ ओलीपछि म प्रधानमन्त्री हुन्छु भन्ने त्यो मोह, एउटा लालसा भनौँ न, त्यो मात्रै कारण हो त।
होइन, त्यो कारण नै होइन, त्यो त अटोमेटिक उहाँको भाग हो त। त्यो
अनि उहाँ किन हल्लिराख्नु भएको छैन, जबकि पार्टीभित्रकै त्यस्ता सिनियर लिडरहरू पार्टीका महामन्त्री भन्यो भने त ठुलै पदाधिकारी हो नि त, किन त्यो कुरालाई उहाँ नजरअन्दाज?
गणितले गर्दो रहेछ नि त। अघि मैले भने यो सिस्टमको एउटा पोर्सन चाहिँ गणित हो,
ए गणित हो भने पनि प्रचण्डजी परबाट आऊ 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 गरिराख्नु भएको छ त,
त्यो अस्थिरताको कारण हो, त्यसले नै राजतन्त्रलाई एक्सेलरेसन गरेको हामीले भन्यौँ नि त।
मतलब देउवा अस्थिरता चाहिरहेका छैनन् त्यसो भएदेखि?
होइन, उहाँले त अस्थिरता र स्थिरता भन्ने सोचेकै छैन।
ए त्यो उहाँको विषय होइन।
त्यो उहाँको त उहाँसँग तपाईँ यही भन्नु न, गगन थापाहरूले पार्लियामेन्ट्री लिडर हामी फेर्छौँ, पार्लियामेन्ट्री लिडर फेर्छौँ भन्नुभयो, लौ त भनेर चाहिँ प्रत्यक्ष प्रसारण गराइदिनु भयो सेन्ट्रल कमिटीको, तपाईँले पनि देख्नुभयो।
हो
80% होल थियो देउपाको। अब तपाईँ के गर्नुहुन्छ? यही कुरा ओलीको हकमा पनि हो। भीमरावले झन्डा उठाउनु भयो, 95% मत ल्याएर जित्नुभयो ओलीले, तपाईँले डिस गरेर हुन्छ र?
डाक्टर साहब, अहिले विद्या भण्डारी चाहिँ चीन गएर फर्कनुभयो 10 दिनसम्मको, त्यहाँ चाहिँ नि अलिकति उहाँको भेटघाटहरू त्यो सबै तपाईँ हामीले पढि नै हाल्यौँ, देखि नै हाल्यौँ। यो केपी ओलीको लागि चाहिँ नि थ्रेट हो, यसकारण भने मैले थ्रेट भने कि उहाँ पूर्व राष्ट्रपतिको हैसियतले त त्यहाँ जानुभयो होइन, नेताको हिसाबले, एमालेको नेताको हिसाबले त्यहाँ सम्बोधन गर्नुभयो। यो केपी ओलीको लागि चाहिँ अब थ्रेटको विषय हो कि होइन यो?
अब यहाँभित्र थ्रेट छ अन्तर्यमा भने त हुन पनि सक्ने भयो, तर मेरो भनाइ चाहिँ के रहिआएको छ भने चीनको नेपाल नीति चाहिँ सर्वथा असफल छ। त्यसको एउटा नग्न रूप चाहिँ यो पनि हो, कुनै अर्काको देशको विवादमा आएको इस्यु बोकेको नेतालाई किन त्यहाँ लगेर घुमाउनु पर्यो तिनीहरूले, जबकि भारतले पनि लक्ष्य गरिराखेको छ यहाँको नेपाल नीति चाहिँ चीनतिर कोल्टे गर्छ, हामीलाई अखडा बनाएर कमजोर बनाउन खोज्छ, उसको इम्प्रेसन यो छ। हामी त्यही काम गरिरहेछौँ, उसले उता भ्रमण गर्न खोजिरहेछ, यिनीहरू उता भ्रमण गरिरहेछन्। एउटा यो पाटो हामीले बुझ्नुपर्छ। तर मैले सँगसँगै के पनि सुनेको छु भने विद्या भण्डारी चाहिँ अब यसपछि भारतको भ्रमणपट्टि हुनुहुन्छ भनेपछि केपी ओलीलाई अझ किनारा लगाउने कुरा यसले चाहिँ पैदा गराउँछ, संशयको स्थिति यसले पैदा गराउँछ। विद्या भण्डारी आफै यो काम किन गरिरहनु भएको छ?
उहाँ पार्टीको सुप्रिम लिडर बन्नको लागि कसरत गरिराख्नु भएको छ भन्ने अभिव्यक्तिले पनि बुझिन्छ।
अब त्यो लज्जास्पद होइन त, एउटा साधारण व्यक्ति जो लोग्नेको नाममा त्यो ठाउँसम्म पुग्यो र अझै पुगेन भने तपाईँ अघि भन्दै हुनुहुन्थ्यो डेमोक्रेसी के के जाति, यो व्यवहारले नेपालमा डेमोक्रेसी विकृत भएको छ। एउटा मान्छे कतिचोटि के हुने त डेमोक्रेसीको नाममा?
नन्दबहादुर पुन त माओवादीमा फर्किनै सके, अब विद्या भण्डारीको लागि पनि बाटो खुल्ला भएर अब एमालेको अध्यक्ष हुन्छु, प्रधानमन्त्री हुन्छु भन्ने बाटो खुल्ला गर्न उहाँले खोजेको भन्ने कुरा त यो अहिलेको मुभमेन्टबाट पनि प्रश्न हुनु भएन र?
अब यदि त्यो हो भने त्यसमा कुनै एउटा विदेशी राष्ट्र जोडिनु सन्तुलित कुरा हुन्छ? त्यस्तो पनि नीति लिने हो चीन जस्तो मुलुकले। त्यसकारण मैले भने चीनको नेपाल नीति सर्वथा असफल छ। यसले नेपाल र नेपालीको कल्याण गर्दैन, हित गर्दैन। यसले नेपाल र नेपालको राजनीतिमा अस्थिरताको भुमरी हालिदिन्छ। अर्का मित्रहरूले हामीलाई संशयबाट हेर्छन्, चीन जस्तो परिपक्व मुलुकले यस्तो गर्दै हिँड्ने हो।
तर उसले गर्यो।
अब यस्तो गरेको देखियो। अब नियमित भिजिट हो कि केही अन्तर्यहरू छन् कि यो सरकारी भ्रमण जस्तो पनि देखिन्छ, किन सरकारी मन्त्री पनि यहाँ छ। त्यस कारणले समग्रमा नै चिजलाई बुझ्नु पर्यो, घटनामा चिजलाई बुझ्नतिर लाग्यो भने त एकाङ्गी हुन्छ।
तपाईँको बुझाइमा चाहिँ विद्या भण्डारीको इन्टेन्सन चाहिँ मैले त भने कि उहाँ पुनः फर्केर पार्टीको राजनीति गरेर अध्यक्ष हुन चाहनुहुन्छ भनेर, तपाईँले पनि त्यही बुझ्नुभयो कि अथवा बुझाइ फरक छ?
होइन, मैले त त्यस्तो त बुझेको छैन, त्यस्तो कुरा मैले सुनेको छु। यदि त्यो हो भने खेदजनक हुन्छ। एउटा राष्ट्रपतिसम्म भइसकेको व्यक्तिले फेरि पार्टी राजनीतिमा चाहिँ राल काट्नु, महत्वाकांक्षा बढाउनु, विदेश भ्रमण गर्दै हिँड्नु लज्जास्पद कुरा हो। अलिकति त लज्जा राख न साथी हो, तिमीहरू थोरै त लज्जा हो भाइ। तिमीहरूको लज्जास्पद व्यवहारले गर्दा आज गणतन्त्र भनौँ, राजतन्त्र भनौँ, के के जे भन्नु जे भन्नु, वाटेवर जसले जे भन्नु त्यही भनोस्, मलाई केही पनि भन्नु छैन। तर यो कारणले यी प्रश्नहरू उठेका छन्। कति खर्च छ हेर्नुहोस् त आज राष्ट्रपतिहरूमाथि।
ओहो, अरबौँ रुपियाँ
अनि के का लागि हामीले यो वहन गर्नुपर्ने? व्यापार घाटा छ, विदेशी ऋण बढेको बढै छ, रोजगारी खुम्चेका खुम्चै छन्। अनि यो लोकतन्त्र, यस्तो लोकतन्त्र हुन्छ? यो लुटतन्त्र भएन यो।
भनेपछि मान्छेको महत्त्वाकांक्षाको एउटा कुनै लिमिट नै भएन। तपाईँ राष्ट्रपति भइसक्यो त्यो त उच्चतम पद हो नि त, होइन?
अनि त्यो हुन्छ, साधारण मान्छेमा त्यस्ता कुरा हुनु स्वाभाविकै हुन्छ, तर त्यत्रो जिम्मेवारी पुगिसकेको मान्छे त साधारण हुन सक्दैन नि त, उसको जिम्मेवारी त असाधारण हुन्छ नि त।
भनेपछि उहाँ पनि जसरी डाक्टर रामवरण यादव चाहिँ एउटा एउटा व्यक्तिगत जीवन बिताइराख्नु भएको छ, त्यसरी विद्या भण्डारी पनि बस्दा बेस भन्ने तपाईँको।
अब उहाँहरू त अभिभावक हो नि, अब आएर संरक्षक भएर बस्नुपर्छ, मेमोयर लेख्नुपर्छ, अनुभवहरू बाँड्नुपर्छ, नेताहरूलाई खबरदारी गर्नुपर्छ, जनताको सुख दुःखमा सँगसँगै चाहिँ हेलिएर हिँड्नुपर्छ। त्यो हो नि त अभिभावकको काम। के हो?
डाक्टर साहब, यो प्रचण्डजी, ओलीजी र देउवाजी तिनजनाको नाम लियो, तिनवटा पुराना अनुभवी यस अर्थमा नि, अनि अर्को चाहिँ उहाँहरूले पटक पटक काम गरेर अब चाहिँ फेलियर भएको पनि भनौँ, पर्फर्मेन्स त भएन नि त। उहाँहरूले विश्राम लिनु भएन भने हटाउनुपर्छ अथवा युवा पुस्ताले पुस गर्नुपर्छ भन्ने यहाँको भनाइ, त्यो भएन भने चाहिँ के हुन्छ?
त्यो प्रश्न होइन। मेरो प्रश्न चाहिँ के हो भने यसमा पार्टीभित्र हामीले विचार विमर्श गर्ने कि नगर्ने, पार्टीभित्रका सचेत र जागरुक साथीहरू के गर्दैछौ तिमीहरू, कहाँ छौ तिमीहरू? आज विश्वविद्यालय अस्तव्यस्त छ, विश्वविद्यालय खोल्ने भन्दा अर्को होडबाजी नै हुन्न, दूतावासहरू खोल्ने भन्दा अर्को होडबाजी नै हुँदैन, अन्तर्राष्ट्रिय सम्बन्ध खस्केको खस्कै छ। अनि तपाईँहरू कसरी मौन बस्न सक्नुहुन्छ त्यहाँ? यो के हो भन्दा के हुन्छ, तुरुन्तै औँला काटिदिन्छन् त्यहाँ। यस्तो हामी त यस्तो आदर्शबाट आएका हौँ, जनयुद्ध लडेर आएका हौँ, लोकतन्त्र भनेका हौँ, यो त त्यो अनुसारको त आचरण भएन त। यो के हो भन्नुको सट्टा राजावादीहरूलाई कुटेर भए पनि, दमन गरेर भए पनि, अघि तपाईँले भन्नुभयो हिजो कमल थापाले त्यसो गरिदियो भने किन आज उसो मात्रै गरेको, के भने हो त्यस्तो? दिउँसै गोली चलाउँदै हिँड्नुपर्ने हो, अब मान्छे मार्दै हिँड्नु, त्यस्तो हुन्छ लोकतन्त्र हो? योमा संवेदनशील हुने बाहेक अर्को हामीलाई सुविधा छैन।
यी तिनवटा नेताले सेल्फ रिटायरमेन्ट लिने कुरा चाहिँ अब जस्तो देउवाको हकमा चाहिँ एउटा अवसर कहाँ देखियो भने अब म सभापति लड्दिनँ भनेर भन्नुभयो, उहाँहरूको विधानले पनि त्यो अनुमति दिएन, अब उहाँले त्यो कुरा बोल्नुभयो भनेको उहाँ चाहिँ रिटायरमेन्टमा जाने जस्तो देखियो। अब भोलि फेरि छिर्के दाउ लाउनुहुन्छ कि थाहा छैन, तर प्रचण्डको हकमा र ओलीको हकमा त उहाँहरूले त्यो पनि भन्नु भएन। प्रचण्डले अझै दुई कार्यकाल बाध्यता छ मलाई भनिसक्नुभयो, केपी ओलीले अब 15-20 वर्ष अरूले दायाँ बायाँ आँखा लाउने होइन यतातिर भनिसक्नुभयो। भनेपछि कसरी त्यो ठाउँ त खाली नै भयो नि डाक्टर साहब।
अब जनताको कोट, जनताले पनि त न्याय गर्न सकिन्छ, यिनीहरूलाई धक्का दिन सकिन्छ नि त। जस्तो प्रचण्डले भागेर गोर्खा पुग्नु पर्यो, अब उनी त्यहाँबाट भागेर सिन्धुली आउँदैछन् होइन, अथवा रवि लामिछानेलाई उचालेर त्यहाँ स्पेस बनाउन खोज्दैछन्, त्यहाँबाट धक्का दिउँ न हामी त्यसो भने। त्यहाँबाट पनि त उनीहरूले यो लेजिटिमेसी हासिल गरेका छन्। देउपाले चाहिँ छोराको कुरा गरिरहेछन् होइन, अब डडेलधुराका जनताले दुइटैलाई भित्रै पस्न नदिने भनिरहेछन्, त्यो हिम्मत देखाउन अनि उनीहरू कहाँ जाँदैछन् हेरौँ न, यिनीहरू पनि त मान्छे हुन् नि त। हाम्रो जय जयकारले उनीहरूलाई मनोबल मिलेको हो नि त, रोकिदिउँ न त यो जय जयकारको स्रोत।
यिनीहरूलाई रोक्ने हो भने विकल्प को हो त? जस्तै कान्छो पार्टी भनौँ अथवा हुन त उहाँहरूले वैकल्पिक शक्ति भन्नुभयो आफूलाई, रासोपालाई कान्छो पार्टी पनि भन्न सक्यो कि नयाँ विचार त होइन नि त उहाँहरूको, पछि खुलेको हुनाले कान्छो पार्टी भन्छु म चाहिँ। त्यसले पनि त कुनै आमूल तात्विक भिन्नता परिवर्तन ल्याएन।
अब त्यो पनि त पार्टी हो कि होइन भन्ने प्रश्न नै स्थिर छैन। त्यो त एउटा प्रतिक्रियाको रूपमा उत्पन्न भएको एउटा जत्था मात्रै त हो त्यो। जस्तो तपाईँ भन्नु स्वर्णिम वाग्लेलाई के कमी थियो र काङ्ग्रेसमा, जुन कमी हामीले बेहोर्यौँ, उहाँलाई त मालामाल गरिदिएको थियो काङ्ग्रेस। उहाँ कहाँ पढिरहेको एउटा के अरे बौद्धिक लाउरे जुर्को उचालेर लिएर योजना आयोगमा राखिदियो इत्यादि गरिदियो, एउटा टिकट नपाएपछिको प्रतिक्रिया त त्यो हो नि त। त्यस्तै मानिसहरूको हुल चाहिँ रासोपा हो।
त्यो रासोपा पार्टी बनिसकेको छ कि छैन?
कहाँबाट कसरी बनेकै छैन त, त्यो त बल्ल सुरु गर्दै थियो। नेपाली जनताहरूमा यति निराशा र एउटा कुण्ठा थियो कि त्यो लगेर त्यहाँ तपाईँ यही विचार गर्नुहोस् न, रवि लामिछाने भन्दा प्रचण्ड के मानेमा सङ्कुचित ल भन्नु त, त्यो मिल्दै मिल्दैन नि। भाग्नु पर्यो प्रचण्डले त्यहाँबाट, त्यो हामीले भगाएको हो र त्यो स्थिति कहाँबाट आइपुग्यो त? अनि के रवि लामिछानेको लोकप्रियता अथवा सैद्धान्तिक अथवा नेतृत्वको कौशलताले त्यो भएको हो त त्यसो भने?
तर दुई दुई पटक पनि पपुलर भोट ल्याएर जिते उनले।
अब किनभने त्यही हो नि त मास त, त्यही मास हो उनीहरूलाई। किनभने रवि लामिछानेलाई उनीहरूले चाहिँ एउटा टुल्स बनाउन खोजे क्या। जस्तो उनको त दोहोरो पासपोर्टको नागरिकताको कुरा त जघन्य थियो नि त, अहिले पनि त्यसलाई उहाँहरूले थाँती राख्नु भएको छ र सहकारीको पछाडि लाग्नु भएको छ।
जुन दिन सहकारीको केस टुङ्गिन्छ त्यसपछि नागरिकता र पासपोर्ट केस फेरि बिउतिने वाला।
अब भोलि के गर्नुहुन्छ थाहा छैन, समयअनुसार हुन्छ होइन। अनि यो लोकतन्त्र हो त भनेको।
प्रचण्डजी त फकाइराख्नु भएको छ रविजीलाई, अहिले आएर अस्ति पनि बोल्नुभयो नि होइन यो नियोजित षड्यन्त्र हो भनेर।
ए हाम्रो बिडारीजीले यही कुरा भन्दै हुनुहुन्थ्यो, पुलपुल्याउनु भयो केपी ओली के अरे रवि लामिछानेलाई प्रधानमन्त्रीको नै अफर दिइयो। यी दुईटा विषयमा कारवाही नगर्ने यस्तो महान्यायाधिवक्ताले नै सिफारिस गरिदियो। अनि यो दोष रवि लामिछानेको कि यिनीहरूको कि लोकतन्त्रको त?
यी तिनवटा नेता र रविजीमा चाहिँ को बढी व्यक्तिवादी देख्नुहुन्छ?
अनि यो त उनीहरू उस्तै हुन्, हामीले त्यसैले असन्तुष्टि व्यक्त गऱ्यौँ नि त।
ए तिनवटा होइन चारैवटा उस्तै व्यक्तिवादी हुन्,
न उस तिनीहरूमा केही पनि फरक छैन, व्यक्तिवादी हुन्, स्वार्थी हुन्, पदवादी हुन् होइन, सेम कुरा भयो,
फरक के भयो त?
केही पनि फरक भएन। अब अप्ठ्यारो के भयो भनेदेखि यी पुराना त यस्तै थिए, नयाँलाई त त्यो गर्ने छुटै थिएन नि, उनीहरूलाई यो गल्ती गर्ने छुटै थिएन। त्यस कारण मैले भने तिमीहरू पदको लागि मरिहत्ते नगर, अहिले तिमीहरूले इस्यु जनताको त्यहाँ उठाउने हो, तिमीहरू पदमा गयो भने तिमीहरूको इस्यु जनताको इस्यु कसले उठाइदिन्छ त त्यहाँ? उनीहरू पदमा गए, इस्यु बन्द भयो, अनि उनीहरूले बिस्तारै खोरमा हाले लगेर चाबी लगाइदिए बाहिरबाट। यही हो नि त कुरा। तर मैले त यही हुन्छ भनेर डे वानमै भनेको थिएँ, उनीहरूले मलाई नै लखेटे। अब के गर्छन् त? उनीहरूकै महासचिव पन्च्यो, उनीहरूले मन्त्री बनाएका मान्छेहरू त्यहाँबाट पन्चिन थाले, अर्को एउटा पनि दुईटा पनि पन्च्यो भनेर मैले सुने। अब कसलाई गाली गर्छन् त? हिजो हामीलाई त मुख छोड्थे होइन, अब के गर्छन् त?
भनेको ऊ राजनीतिक रूपमा अपरिपक्व रहेछ।
अब उनीहरू, मैले देखेको उनीहरू चाहिँ राजनीतिक एउटा चाहना मात्रै राख्थे, सबै चाहनाहरू परिपूर्ति हुँदैनन्, भएन। कतिपय चाहना परिपूर्ति गर्दिन भन्न पाइँदैन, जस्तो अभिभावकलाई ऋण गरेर भए पनि शिक्षा दीक्षा स्वास्थ्य विवाह गरिदिनुपर्छ, आमा बाबुको जिम्मेवारी हुन्छ यो। उनीहरू रासोपालाई चाहिँ त्यो जवाबदेता थियो, उनीहरूलाई यसो गर्ने छुट सुविधै थिएन, तर उनीहरूले त्यसलाई जबरजस्ती दुरुपयोग गरिदिए
अब डरलाग्दो पक्ष चाहिँ डाक्टर साहबले अघि सुरुमै इन्डिकेट गर्नुभएको थियो, यो व्यवस्था रहला नरहला, यी पार्टी नेता दोस्रो पक्ष हो। यहाँ त कुरा त एउटा ठुलो त्यस्तो एउटा असङ्गठित विद्रोह जसले चाहिँ के हुन्छ भन्ने कुराको अनुमान पनि गर्न नसक्ने स्थिति पैदा हुन्छ कि भन्ने डर चाहिँ त्यो हो भनेर, त्यो डर तपाईँलाई किन पैदा भएको छ?
होइन। अब यो स्थिति त सदाकाल यही रहिरहन त सक्दैन नि त। अभाव, अप्ठ्यारो, बेरोजगारी, निर्धनता भन्ने कुरा अधिक दिनसम्म चाहिँ झेलिरहन सकिँदैन नि त। त्यसबाट उन्मुक्ति त मान्छेले खोज्छ, मानव सभ्यताको विगत यस्तै नै छ। यस्तो बेलामा चाहिँ मुलुकहरूले आफ्नो स्वायत्तता पनि गुमाएका छन्, यस्तो पनि अनुभव छ। त्यसकारण तपाईँ हामी जस्तो बौद्धिक व्यक्तिले त आफूलाई लागेका अनुभूतिहरू त जनसमक्ष त सेयर गर्नै पर्छ नि त।
गर्नु यो
त्यसकारण मैले त्यो कुरा सेयर गरिराखेको।
ए मान्छे अहिले चाहिँ राजावादी कि गणतन्त्रवादी कि यो जुन कित्तामा मात्रै सीमित भएर सोचिरहेको छ, तपाईँ त्योभन्दा परबाट सोचौँ भन्दै हुनुहुन्छ।
यसलाई त मैले एजेन्डै ठान्दिनँ, किनभने मैले हिजो भनिहालेँ नि, अब हिजो चाहिँ त्यहाँ थियो र सम्भाव थियो, त्यस कारण मैले यिनको लागि सूत्र भनिदिएको छु होइन, चारवटा सूत्र भनिदिएको छु। ती चारवटा सूत्रको बाटो तिमीहरू गयो भनेदेखि तिमीहरू पनि लक्ष्यमा पुग्न सक्छौ। तर उनीहरू सूत्र सबै मान्छे अधिक व्यक्तिवादी र स्वार्थी त्यही राजावादी भनिएकाहरू छन् नि। जस्तो राजाकै हकमा पनि उनीहरूले चाहिँ के भने, कमल थापालाई चाहिँ हृदयेन्द्र चाहियो अरे, प्यारजङ थापाहरूलाई गिरवाणी चाहियो अरे, नवराज सुवेदीलाई ज्ञानेन्द्र चाहियो, यसरी चाहियो। र विश्व हिन्दू महासङ्घको विचारमा चाहिँ नेपालमा बजारमा नाम चलेका पात्रहरूमध्ये कोही पनि राजा हुन लायक छैनन् अरे।
Is equal to नेपालमा राज संस्था कहिले पनि आउँदैन। यसको इम्प्रेसन त यही नै हुन्छ।
त्यही आयो, निचोड त त्यही आयो।
अब हामी यहाँ आजै राजा आउँछ भोलि राजा आउँछ भनेर हिँडिरहेछौँ। यो त मूल मुद्दालाई चाहिँ पन्छाउने विषय हो। त्यस कारण मैले उनीहरूलाई भने कमसेकम तिमीहरू एक ठाउँमा उभ्, राजाको कुरा गर्ने हो भने तिमी कमसेकम एक ठाउँमा उभ्, कम्युनिस्टको कुरा गर्ने भने तिमीहरू एक ठाउँमा उभ्, र डेमोक्रेसीको कुरा गर्ने भने तिमीहरू पनि एक ठाउँमा उभ्, मधेसको कुरा गर्ने पहिचानको कुरा गर्ने भने तिमीहरू पनि एक ठाउँमा उभ्। तर कोही पनि उभिँदैन। मधेसमा सिकेलाई सिद्ध्याउनु छ उपेन्द्रलाई, उपेन्द्रलाई सिद्ध्याउनु छ सिकेलाई, सबै मिलेर सिद्ध्याउनु छ राजेन्द्र र महन्त ठाकुरहरूलाई। यही हो नि त कुरा। त यो कुनै पहिचानको लडाइँ हो, यो कुनै स्वायत्तता मधेसको लडाइँ हो त यो आफ्नो लडाइँ हो यो। अनि भनेपछि त्यसको दाउमा यो देशलाई जाँदै गरेको ठुलो ठुलो हामी हेरिरहन सक्छौँ त?
त्यसमा यो अहिलेको अराजकता, यो अहिलेको अव्यवस्था लामो समय कायम रहँदैन। यसले ल्याउने भनेको त विद्रोहको बाटोमा मात्रै हुने भयो। त्यसो भएदेखि
होइन, कायम रहन पनि सक्ने भयो। जस्तो तपाईँ हामीले मध्यपूर्वमा अहिले हेऱ्यौँ भनेदेखि हमासले एउटा ढुङ्गो इजरायलमाथि हानिदियो, परिणाम गाजापट्टि 90% ध्वस्त भयो, हमास कहाँ छ कहाँ छ कसैलाई पनि थाहा छैन।
दोस्त भयो, उसले त अहिले त घर घरमा हान्नु थाल्यो।
90% भने त केही नै बाँकी रहेन नि। प्रतिनिधिहरू युएनको कार्यालयमा गुवा गुवा रुन्छन्, यहाँ अमेरिकामा कसैलाई पनि भिसा दिन्न भनेर हिँड्छ। समाधान हुन्छ र त्यसबाट?
डाक्टर साहब, यो राजावादीहरू उत्साहित भएर नि अहिले राजा आउँछन्, भरे आउँछन्, भोलि आउँछन्, जगमान गुरुङले त मिति नै निर्धारण गरेको देखेँ मैले। तपाईँलाई त्यस्तो लाग्छ र?
मैले त्यसलाई विषय नै ठानेको छैन। मैले चाहिँ त्यसपछि के हुन्छ होला विषय ठानेको छु। त्यसै पनि प्रोफेसर अलिकति दूरदर्शी हुन्छ।
त्यसपछि के हुन्छ?
त्यसपछि मैले देख्दा सेभेन पार्टी त एक ठाउँमा मैदानमा आइहाल्छन् र राजतन्त्रलाई समूल रूपमा नष्ट गरौँ, अब त नेपालमै रहन नदिउँ भन्ने उनीहरूको माग हुन्छ। त्यो झेल्न सक्छन् त राजावादीहरूले?
त्यसतर्फ उनीहरूले सोचेका छैनन्।
सोच्ने सम्भावना पनि भएन। त्यस कारण मैले भने चार सूत्र भनेको मेरो त्यो थियो नि त, कि जनविद्रोहको बाटो जाओ, कि सैनिक बाटो जाओ, कि प्रतिनिधित्वको बाटो जाओ, होइन भने विदेशी हस्तक्षेप हुन्छ। राजतन्त्रको कुनै पाँचौँ विकल्प छैन। यो चारवटा विकल्पहरूमध्ये कुनै एउटा समाते हुन्छ। सैनिकले विद्रोह गरिदियोस्, युनुस मोहम्मदलाई जस्तो सुरेन्द्र केसीलाई बनाइदिए पनि हुन्छ। बाँकी रोडम्याप म देखाउँला, दलहरूलाई कसरी सम्बोधन गर्ने त्यो पनि म गरौँला। एउटा उपाय यो हुन्छ। तर सेनाले त्यो गर्दैन, किन नेपालको सेना भनेको प्रोफेसनल हो। आम विद्रोह गरेर बङ्गलादेशको श्रीलङ्काको जस्तो बाटो यिनीहरू आम विद्रोह गर्ने क्षमता राख्छन् भन्ने देखिएको छैन। 15-20 दिनको अनुभवले यही बताउँछ। एउटा दुर्गा प्रसाद लगेर त्यहाँ कोच्दाखेरि त किन यिनलाई थुनेको भन्ने, एउटा सुरेन्द्र केसी छु भन्ने, अनि कसले जनविद्रोह गरिदिने यो देशमा?
त्यो बाटो पनि रहेन,
त्यो बाटो रहेन। अब जनप्रतिनिधित्वको बाटो सबभन्दा भ्यालिड बाटो, यो एजेन्डाले जाउँ त जनतामा, दुई तिहाई ल्याउँ, संविधान संशोधन गरौँ, खेले खतम भइगयो त।
पुरै सकियो,
अब त कोही पनि मान्दैन, अहिले चाहियो, मलाई नै चाहियो, त्यही केटी चाहियो, सबैलाई त्यो केटी प्राप्त हुन्छ र भने त्यो त हुँदैन।
त्यो त हुँदैन।
त्यो कन्स्टेन्टलाई सबैले बुझिदिनुपर्छ।
मतलब यी चारवटा विकल्प तपाईँले जुन दिनुभयो, चारवटा विकल्पमा चाहिँ अगाडि बढेको देखिँदैन भनेको मतलब यो अलिकति रमिता हुने भयो। तर सबैभन्दा डरलाग्दो पक्ष चाहिँ नि यो त एउटा साइड, एउटा कर्नरको कुरा भयो, तर डरलाग्दो पक्ष चाहिँ अन्त्यमा कि यो खसाङ खुसुङ खसाङ खुसुङले ल्याउने भनेको मान्छेलाई चाहिँ नि अविश्वास, अविश्वासले चाहिँ नि असन्तोष, असन्तोषले विद्रोहको बाटो, र त्यो विद्रोह कन्ट्रोलभन्दा बाहिर गयो भने के हुन्छ त भन्ने चाहिँ तपाईँको मूल डरलाग्दो पक्ष चाहिँ तपाईँले सङ्केत गरेको चाहिँ त्यो रह्यो।
होइन, मैले त्यो सङ्केत गरेको होइन। त्यो तपाईँले भन्नुभएको विद्रोहको थ्योरी पनि मेरो चाहिँ त्यस्तो छैन। मेरो चाहिँ के छ भने अयोग्यताले अनास्था ल्याउँछ, अनास्था चाहिँ अराजकतामा जान्छ, अराजकता आतङ्कमा रूपान्तरित हुन्छ। तपाईँले भन्नुभएको विद्रोहको परिभाषा चाहिँ मेरो त्यस्तो छ र यहाँ ती कुरा हाबी छन्। अयोग्यता एकदमै हाबी छ यहाँ। नेता आश्वासनी परराष्ट्र मन्त्री, नेता आश्वासनी राष्ट्रपति, नेता मर्यो नेता आश्वासनीलाई टिकट, त्यस्तो हुन्छ प्रकाश। तपाईँहरूलाई घिन लाग्दैन? इमान्दार भन्नु त आज एउटा कुरा,
लाग्छ नि, किन नलाग्नु, लाग्छ।
यस्तो पनि लोकतन्त्र हुन्छ र भने। त्यस कारणले मेरो चाहिँ यसलाई बुझ्ने व्याख्या गर्ने कायदा नै अलग छ। तर मेरो चिन्ता यो देश हो नि त। यो देशै रहेन भने त हामी कोही रहँदैनौँ भोलि यहाँ त।
अहिले कम्तीमा यति चिन्ता त गर्नु पाइएको छ।
कम्ती यति चिन्ता खुट्टासम्म त टेक्न पाइएको छ।
यो पनि रहेन भनेदेखि त तपाईँको त अहिले हमासमा मान्छेहरू जसरी भागिरहेका छन्, गाजामा जसरी भागिरहेका छन् हमासहरू, त्यस्तो स्थिति आउँछ।
अनि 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 मेरो चिन्ता त्यो हो नि, नत्र भने म पनि एउटालाई समातेर व्यवस्था बाँध्न सक्थेँ नि त।
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, बोलाइदिनु भयो तपाईँलाई पनि।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।